नमस्ते। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको पक्षबाट म नर्बु लामा महासचिव र एक प्रेस विज्ञप्ति यहाँ गर्न लागिरहेको छु। र विशेष के हो भने गत 20 तारिक बङ्गालका मुख्यमन्त्री माननीय श्रीमान शुभेन्दु अधिकारीजी, उहाँले बङ्गालमा फेरि पनि बङ्गला भाषालाई अनिवार्य गर्ने जुन तरिकाको घोषणा गर्नुभयो र त्यो घोषणाले सम्पूर्ण नेपाली भाषी गोर्खाहरूमा एउटा स्तब्धको, एउटा मर्माहतको अवस्था सृजना भयो। र त्यो अवस्था विगतमा 2017 को भाषामाथि अतिक्रमणको कारणै दार्जिलिङ अशान्ति भएको थियो र त्यो अशान्तिले पहाड 105 दिन एकदमै अस्तव्यस्त रहेको थियो। र यो भाषा भन्ने जुन एकदमै संवेदनशील विषयमाथि शुभेन्दु अधिकारीजीले जुन तरिकाले घोषणा गर्नुभयो, त्यो माथि यहाँका सांसद, यहाँका विधायकहरू अनि यहाँका पोलिटिकल पार्टीहरूले पनि यो माथि मुख्यमन्त्रीलाई पूर्ण विचार गर्ने अथवा नेपाली भाषालाई पहाडमा लागू गरिनेछ भन्ने रिक्वेस्ट गरेको अथवा निवेदन गरेको कारणले मुख्यमन्त्री स्वयंले त्यसलाई फेरि संशोधन गरेर नेपाली भाषा पूर्ण रूपमा लागू हुन्छ भन्ने उहाँको आश्वासन हामीले देख्यौँ। तर त्यो आश्वासनले मात्र हामी सन्तुष्ट हुँदैनौँ, किनभने यो भाषा है जस्तो एउटा संवेदनशील विषय र जुन तरिकाले यहाँको बुद्धिजीवीहरू, भाषा सङ्ग्रामीहरू, भाषाविदहरूले पनि त्यो माथि अलिकति यसको प्रतिक्रियाहरू गर्नुपर्ने, तर त्यो हुन सकेन। र हामीलाई लाग्छ मुख्यमन्त्रीलाई हाम्रो तर्फबाट पत्राचार गर्नै पर्छ भन्ने। र त्यसले गर्दाखेरि आज हामीले विशेष साथीहरूको सरसल्लाहमा अब यो एकदमै संवेदन विषयमाथि पत्र लेखेर मुख्यमन्त्रीलाई रिक्वेस्ट गर्नुपर्छ भन्ने कुरा हामीले आज इमेल मार्फत मुख्यमन्त्रीलाई यो पत्र पठाएका छौँ। र यो पत्रमा चाहिँ हामीले स्पष्ट भनेका छौँ कि के भनेका छौँ भने नेपाली भाषा 1961 सालमै पश्चिम बङ्गाल विधानसभामा पहाडको तीनवटा महकुमाको निम्ति दोस्रो सरकारी भाषाको रूपमा यसले मान्यता पाएको, सँगसँगै 1992 सालमा नेपाली भाषालाई भारतको संविधानको आठौँ अनुसूचीमा मान्यता पाएको भाषा र यो भाषामाथि घरिघरि यसरी अतिक्रमण हुँदा नेपाली भाषी गोर्खाहरूले साँच्चै नै एउटा आक्रोश जनाएर हाम्रो साँच्चै नै भूमि नभएको कारणले हामीमाथि यो खालको अतिक्रमण हुन्छ भन्ने जनतामा अथवा नेपाली भाषी गोर्खाहरूमा त्यो खालको भावना जागृत हुनु स्वाभाविक हो। र मलाई लाग्छ र यसरी जब बङ्गालमा कुनै पनि सरकार परिवर्तन हुन्छ, त्यो परिवर्तन हुने साथै गोर्खाहरूमाथि एउटा अतिक्रमण भएको हामीले महसुस गऱ्यौँ। जब बङ्गालसम्म टिएमसी सरकार आयो, टिएमसी सरकार आउँदाखेरि 2017मा नेपाली भाषामाथि अतिक्रमण हुँदाखेरि जुन तरिकाको दङ्गा भयो, यहाँ अशान्ति भयो, जुन तरिकाको है एउटा आन्दोलन एउटा के भन्छ सृजना भयो र त्यस्तै प्रकारले फेरि आज बङ्गालमा यो तरिकाको सरकार परिवर्तन हुने साथ नेपाली भाषामाथि जुन तरिकाको अतिक्रमण हुन त्यो एकदमै निन्दनीय, एकदमै दुःखलाग्दो घटना हामीले मानेको छौँ। र त्यसले गर्दाखेरि पश्चिम बङ्गाल सरकारलाई शुभेन्दुजी अधिकारी एकदमै एउटा है फारसाइटेड एउटा के अरे दूरदर्शिता नेता भएको कारणले अब बङ्गालमा जुन तरिकाले सरकार कुनै पनि सरकार आउँछ भने र गोर्खाहरूको अथवा नेपाली भाषीमाथि भाषामाथि कुनै प्रकारको अतिक्रमण नहुने अथवा त्योमाथि हस्तक्षेप नहुने एउटा अर्डिनेन्स ल्याएर यो समस्यालाई समाधान गरिदियोस् भन्ने म निवेदन गर्छु। र साथै हाम्रा क्षेत्रीय विधायकहरू अनि सांसदलाई पनि यो विषयमा हामी अवगत गराएर र गोर्खाहरू जबसम्म बङ्गालमा रहन्छ तबसम्म चाहिँ हाम्रो भाषामाथि कुनै प्रकारको सरकारी अतिक्रमण नहोस् भन्ने हामी अपिल गर्छौँ। धन्यवाद।